कक्षा ६ देखि १० सम्म अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरुले मात्र उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति पाउने भएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले बिहिबार केही नेपाल ऐन संशोधन सहित पारित गर्दै यस्तो व्यवस्था गरेको हो। समिति सभापति जयपुरी घर्तीले समावेशी छात्रवृत्तिका नाममा विभिन्न विकृति बढेकाले यस्तो अनिवार्य व्यवस्था गरिएको बताउनुभयो।
दुईटा विषय चाहिँ अलिक बढी नै उठेको थियो। एउटा विश्वविद्यालयका पदाधिकारीहरूलाई हटाउनेमा 51% भएपछि हटाउने भन्ने प्रस्ताव आएको थियो र मान्यज्यूहरूको दुई तिहाई बहुमतले मात्रै हटाउन पाउने राखौँ भन्ने आएको थियो। त्यसमा फेरि धेरै छलफल गर्दाखेरि अहिले चाहिँ 51%ले नै हटाउन पाउने गरेर हामी त्यो नै यथोचित राखेका छौँ।
सभापति घर्तीले विश्वविद्यालयका पदाधिकारी 51% सदस्यहरूले हटाउन सक्ने व्यवस्था पनि गरिएको बताउनुभयो। अब उच्च शिक्षामा मातृभाषामा अध्ययन गर्ने बाटो पनि खुला भएको छ।